तपाईलाई के लाग्छ, हामी किन रुन्छौँ र किन खुसी हुँदा आउने आँसु र दुःख हुँदा आउने आँसु एउटै हुँदैनन्? यो केवल पानी होइन, यो हाम्रो शरीरको एउटा अद्भुत बायोकेमिकल प्रतिक्रिया हो। आउनुहोस्, आँसुको विज्ञान बुझौँ। आँसुका प्रकार र हर्मोन। वैज्ञानिकहरूले आँसुलाई मुख्य गरी तीन प्रकारमा विभाजन गरेका छन्। 1. बेस टियर्स, आँखालाई सधैँ ओसिलो राख्ने सामान्य आँसु। 2. रिफ्लेक्स टियर्स, प्याज काट्दा वा धुलो पर्दा आउने आँसु। र 3. इमोसनल टियर्स, यो सबैभन्दा रोचक आँसु हो। यो आँसुमा तनाव हर्मोन कर्टिसोल र दुःख कम गर्ने इन्केफ्यालिन्स जस्ता केमिकलहरू हुन्छन्। खुसी र दुःखको आँसुमा रासायनिक फरक। जब हामी खुसी हुन्छौँ वा दुःखमा हुन्छौँ, हाम्रो दिमागले यी विशेष केमिकलहरू आँसुको माध्यमबाट बाहिर फाल्छ। त्यसैले त रोएपछि हल्का महसुस हुन्छ। खुसीको आँसुमा भावनात्मक हर्मोनको मात्रा फरक हुन्छ, जसले हाम्रो पारासिम्पाथेटिक नर्भस सिस्टमलाई सक्रिय बनाउँछ। दुःखको आँसुमा कर्टिसोल धेरै हुन्छ, जसले शरीरबाट तनाव डिटक्स गर्छ। माइक्रोस्कोपबाट हेर्दा खुसीको आँसु र दुःखको आँसुको क्रिस्टलको आकार पनि फरक फरक देखिन्छ। त्यसैले अबदेखि रुन नडराउनुहोस्। आँसु कमजोर होइन, हाम्रो शरीरको आत्मउपचारको एउटा शक्तिशाली माध्यम हो।